So hello everyone, today I'm going to start a video regarding general solution of trigonometric equations. अब यो टाइपको अब यो टपिक चाहिँ 11 र 12 क्लासको स्टुडेन्ट्सहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो भिडियो लास्टसम्म हेरिदिनु होला। Okay, so first thing that I'm going to write down is 1. So the first condition here is sin x equals 0. Okay, अब यदि function sin x equal to 0 छ भने यसको जेनरल सोल्युसन के होला त? अब जेनरल सोल्युसनको मतलब यहाँनिर के छ? जेनरल सोल्युसन भनेको हाम्रो यदि यो y को भ्याल्यु 0 छ अथवा y equal to sin x equal to 0 छ भने x को भ्याल्युहरू के के हुन सक्छ त? अब यसको बारेमा फर्दर डिस्कस गरौँ है त। ल, फर्स्टमा मैले एउटा साइनोसोडियल ग्राफ क्रिएट गर्छु यहाँनिर। Okay, so this graph is known as sinusoidal graph. Okay, अब यहाँनिर मैले फर्स्टमा साइनोसोडियल ग्राफ क्रिएट गरेँ। अब यो साइनोसोडियल ग्राफ कस्तो हुन्छ? लेफ्ट ह्यान्ड साइडमा यसरी जान्छ र राइट ह्यान्ड साइडमा यसरी जान्छ। यो कन्टिन्युअस हुन्छ है। कन्टिन्युअसको मतलब के हुन्छ? यो सबै यो जतिवटा सेमी सर्कल्सहरू यहाँ बनिरहेको छ यो सबै इक्वल हुन्छ। अब यहाँ हेर्नुहोस्, सो यहाँनिर दुईवटा क्वाड्रेन्ट छ, एउटा y अर्को छ x, एउटा y छ अर्को छ x। अब यो y function भनेको y equal to sin x, बुझ्नुभयो? यो y equal to के छ? फङ्सन छ sin x। अब यतापट्टि के छ? यो x भनेको यहाँनिर के हुने भयो? एङ्गल, यसले एङ्गल रिफर गर्ने भयो। त्यो चाहिँ केमा छ? रेडियनमा छ, रेडियन मेजरमा छ। ओके, रेडियन मेजरमा छ भनेपछि यो कति भयो? 0 भयो। अब हेर्नु त, एउटा सेमी सर्कल जस्तो छ एउटा पाई, यो तपाईहरुको आयो 2 पाई, यो तपाईहरुको आउँछ 3 पाई, 4 पाई। अब यस्तै गरी यो कन्टिन्युअसली बढ्दै जान्छ। अब यतापट्टि के हुन्छ? Similarly minus pi, minus 2 pi, यतापट्टि माइनस 3 पाई, यतापट्टि माइनस 4 पाई, अब यो पनि यतापट्टि कन्टिन्युअसली बढ्दै जान्छ। अब यो ग्राफबाट हामीले के देख्न सक्छौँ भन्दाखेरि y equal to sin x को ग्राफ जुन बनाउँछौँ हामीले, त्यो बन्दाखेरि कस्तो हुन्छ? राइट ह्यान्ड साइडमा पनि यो कन्टिन्युअसली बढिरहेछ, लेफ्ट ह्यान्ड साइडमा पनि यो कन्टिन्युअसली बढिरहेको छ। अब हेरौँ यसको सोल्युसन के हुन सक्छ। अब sin x equal to 0 लेखेको छ भनेपछि sin x equal to 0 कुन कुन केसमा चाहिँ sin x को भ्यालु 0 आउँदो रहेछ त? फर्स्ट केस हेरौँ। अब यो ग्राफमा हेर्दाखेरि फर्स्टमा के छ? एङ्गल, x भनेको एङ्गल, यो एङ्गल sin 0 हुँदाखेरि यो y को भ्यालु जुन छ यो 0 आउँदो रहेछ। So what we can write down here is sin 0 equals 0। अर्को sin pi equal to 0 पनि रहेछ, sin x को भ्यालु पाई हुँदाखेरि पनि 0 रहेछ। अर्को sin को भ्यालु 2 पाई हुँदाखेरि पनि कति रहेछ? 0 रहेछ। sin 2 pi equal to 0। अब अर्को हेरौँ, sin 3 pi equal to 0। अब यो त बढ्दै जाने भयो, यस्तै गरी यो त बढ्दै जाने भयो। अब सिमिलरली लेफ्ट ह्यान्ड साइडमा पनि हेरौँ। लेफ्ट ह्यान्ड साइडमा के छ? sin x को भ्यालु कति छ? माइनस पाई, माइनस पाई हुँदाखेरि पनि भ्यालु कति छ? 0 छ। sin minus 2 पाई हुँदाखेरि पनि भ्यालु कति छ? 0 छ। sin minus 3 पाई हुँदाखेरि पनि भ्यालु कति छ? 0 छ। अब हेर्नुहोस्, यो पनि बढ्दै जाने भयो। अब यहाँबाट अब यो दुईटा रिजल्ट्सबाट हामीले के कन्क्लुड गर्न सक्छौँ? अब x को भ्यालु चाहिँ, यो जुन x छ, x को भ्यालु चाहिँ के हुँदो रहेछ त? यहाँनिर फर्स्टमा 0 0 आइरहेछ, त्यसपछि एउटा पोजिटिभ पाई अर्को negative pi, plus minus pi आइरहेको छ, त्यसपछि positive 2 pi, negative 2 pi, plus minus 2 pi आइरहेको छ, प्लस माइनस 3 पाई पनि आइरहेको छ। अब यो on and on and on यो यसरी बढ्दै जाने भयो। अब x को जेनरल भ्यालुजहरू भने यिनीहरू सबै भयो।
अब यसलाई एउटै टर्ममा हामीले कसरी लेख्न सकिन्छ त? त्यो भनेको जेनरल टर्ममा यसलाई हामीले कसरी लेख्न सकिन्छ, अब यसको बारेमा डिस्कस गरौँ। X equal to, अब हेरौँ यहाँ 0 पनि आइरहेछ, प्लस माइनस 1 पनि आइरहेछ, प्लस माइनस 2 पनि आइरहेछ, प्लस माइनस 3 पनि आइरहेछ। भनेपछि त अब यसले एउटा के टर्म डिनोट गरिरहेछ भन्दाखेरि हाम्रो यो नेगेटिभ -3 -2 -1 0 1 2 3 4, अब यसरी आइरहेछ। यो त माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म इन्क्लुडिङ 0 गइरहेछ। भनेपछि यस्तो खालको नम्बर्सहरू आउनु भनेको जब हाम्रो कन्क्लुजन यस्तो टाइपको नम्बर्समा आउँछ, यो भनेको इन्टिजर भनेर भनिन्छ। यिनीहरूलाई के भनिन्छ? इन्टिजर भनेर हामीले डिनोट गर्न सक्छौँ। सो x equal to मैले लेख्दै n पाई, जेनरल टर्ममा x equal to n pi where n belongs to integer. अब जस्तो इन्टिजर पनि हुन सक्यो, -1 -2 -3 0 1 2 3, अब यो जति आउन पनि सक्यो। त्यही भएर अब हामीले यसलाई जेनरल टर्ममा x को भ्यालु चाहिँ कति हुँदो रहेछ? n पाई हुँदो रहेछ। If the function y equal to sin x equal to 0। Okay, ल यो त थियो sin x को लागि, sin x equal to 0 equal to y। I hope यो भिडियो तपाईहरुलाई इन्ट्रेस्टिङ लाग्यो होला र बुझ्नु पनि भयो होला। यदि अब बुझ्नु भएन भने you can comment down and tell me so that I could make this video more feasible for you to understand. Thank you everyone.